Everyone, good morning. सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै आजको भ्लग स्टार्ट हुन्छ मेरो यस्तो हालतबाट। अनि मेरो चाहिँ रुम यति मेस भएको छ साथीहरू, कुरै नगरौँ, म पनि भूत जस्तै भएको छु। अनि आज चाहिँ स्याटरडे, आज भन्दा नि हिजोको भ्लग हो। म चाहिँ आइतबार उयो गरिरहेको छु। मेरो बेड चाहिँ पुरा यस्तो छ अनि म चाहिँ जादुगर गरेर बनाउँछु भन्दैछु। अनि फर्स्टमा त आफू यो हुनु पर्यो होइन, झाँक्रा जस्तो भए पनि कपाल त कपालै हो, बान्नु पर्यो भनेर फनफनी काँटा खोज्दैछु। काँटा फेरि एउटा भेटिँदैन है, मिल्यो भने कतिवटा मिल्छ, नमिल्दाखेरि एउटा नि मिल्दैन। त्यही भएर म चाहिँ अब फटाफट स्टार्ट गर्नु पर्यो भनेर सबै उयो गरेँ, ब्ल्याङ्केट स्ल्याङ्केट पट्टाएँ। हिजो चाहिँ मेरो ड्युटी थियो होइन, त्यसपछि ड्युटी तिनैजनाको थियो। अनि लास्टमा दुईजनाको क्यान्सल भएर म एउटालाई चाहिँ हालेको थियो। अनि अल्छी मान्दै मान्दै गरेँ क्या। अनि त्यसपछि मैले सबै मिलाइसकेँ। अनि मेरो मोबाइल चाहिँ घरिघरि कस्तो त्यो भिडियो नभएको जस्तो देखाउँछ कि, तर भिडियो चाहिँ भइराखेको हुन्छ। सायद प्र्याङ्क भिडियो गर्न सजिलो हुन्छ भनेर त्यस्तो गराइदिएको हो कि। अनि मैले चाहिँ पुरा सबै लुगाहरू मिलाएँ। सुजाता दिदीले पनि लुगाहरू धोइदिएर राखिदिनु भएको रहेछ पट्याएर, अनि त्यो पनि राखेँ। अनि बेल्टका साथीहरू, बेल्ट नलाउन सक्ने भइसकेँ भन्दा पनि मलाई सबै लुगाहरू ठुलो हुन्थ्यो नि त, अहिले चाहिँ म मोटी भइसकेँ, त्यही भएको कारणले चाहिँ मेरो बेल्ट बचेको छ। इनकेस अरू कतै गयो भने चाहिँ त्यस्तो उयो भएको छ। फाइनली मेरो रुम पनि मैले यत्तिको मिलाइसकेँ। रुमभन्दा पनि मेरो बेड। अनि यो चाहिँ सेमिकाको गुडिया हो, उसको मैले राखिरहेको छु। अनि प्लस त्यो रोज मेरो बर्थडेमा आएको थियो। अनि म चाहिँ यो लुगा लगाएर आएँ, अस्ति नै मैले अनलाइन मगाएको थिएँ। अनि म चाहिँ अब रेडी हुनु पर्यो, सम स्पेसल डे नि त गाइज होइन। कतिजनालाई थाहा भइसक्यो होला मेरो थम्बनेल टाइटल हेरेर, केही छैन। अनि म चाहिँ फटाफट फटाफट आफ्नो कुच्चेको थोप्रा त नभनौँ, आफूले आफूलाई त्यसो भन्नु हुँदैन होइन, आफ्नो थोप्रा लिपपोत गर्दैछु, के के छ आफूसँग त्यही त्यही उयो गरेर नै। अनि हिजो चाहिँ हतार हतारमा म ड्युटी जाने बेलामा हेर्नु न साथीहरू, यसको मुख पनि टुटेछ, अनि यो पनि आधी उधी भत्केछ। हेर्दा हेर्दै हेर्दा हेर्दै मैले त्यसको टुप्पा भेट्टाएँ, मुन्टो भेट्टाएँ, अनि मैले राखेको मिल्यो। अनि त्यसपछि चाहिँ म फटाफट फटाफट उयो गर्न थालेँ, रेडी हुन थालेँ। किन भत्केको भन्दाखेरि चाहिँ पहिला क्यान्सल भयो भनेर, अनि म चाहिँ घुम्न जान्छु भनेर पुरा राम्रोसँग रेडी हुँदै थिएँ क्या। अनि हतार हतार गरेर खोइ के निकाल्यो भनेको त मेकअप बक्स प्लाङै गयो। त्यसपछि सबै झऱ्यो। अनि सुजा दिदीले अन्तिले जाऊ जाऊ म गर्छु भने, अनि खोइ कुन चाहिँले गर्नुभयो, खोइ मिलाएर राखिदिनु भएको रहेछ। अनि मेरो चाहिँ आइब्रो खासै छैन भन्दा पनि छ छन चाहिँ, तर त्यति देखिँदैन। अनि त्यही भएर मलाई चाहिँ आइब्रो बनाउनु एकदमै मनपर्छ, अनि बनाउँछु पनि। तर धेरैजनाले मन पनि पराइदिनुहुन्छ, तेरो आँखा चाहिँ चाइनिजको जस्तो छ भनेर प्रायःले भने चाइनिजै हो। फाइनली मेरो यतिको भइसक्यो मेरो मेकअप भन्दै म चाहिँ पुरा मक्खै परिरहेको छु है साथीहरू। अनि धेरैजना प्रायः जसो कसै कसैलाई मन पर्दैन होला, नत्र भने मेकअप गर्नै मनपर्छ केटी मान्छे भएपछि। अनि तर मलाई चाहिँ फेरि मेकअप गरिसकेपछि साथीहरू अझ उज्यालो हुन्छन्। म पनि देखिन त उज्यालै देखिन्छु कि, तर मलाई यस्तो निन्द्रा लाग्छ, यस्तो निन्द्रा लाग्छ, के भन्ने होला। अनि मैले चाहिँ किन भोइस ओभर गरेको भने साथीहरू, मसँग त्यो केही उयो नै थिएन क्या, जे होस् अल्छी लागेन भने बनाइराख्छु भनेर बनाएको थिएँ। अनि त्यही भएर बोलेको थिइनँ। अनि साइडमा सुजा दिदी गेम पनि खेलिरहेको थियो, घरिघरि उयो मोबाइल हेरी के अरे टिकटक चलाइरहनु भएको थियो नि त। अनि त्यही भएर अनि प्लस अनु दिदी नै सुतिराख्नु भएको थियो। अनि फेरि सुतेपछि एउटै रुममा भएपछि जति उयो गरे नि निन्द्रा लागेको बेलामा अब डिस्टर्बै हुन्छ नि त, त्यही भएको भएर हो म चाहिँ पुरा लिपपोत हुँदैछु है। अनि यो चाहिँ मैले किन देखाएको भने साथीहरू, मेरो एकैछिनमा मेस हुन्छ क्या, मेरो के गर्ने होला, एकैछिनमा मिलाउँछु अर्को छिनमा भइहाल्छ नि। फाइनली मेरो मेकअप पनि कम्प्लिट भइसक्यो होइन। अनि त्यहाँबाट यसको चाहिँ सुरुवाल छैन, सल र उयो मात्रै हो। त्यही पनि साथीहरू हिजै फाटिसक्यो। बस्नु जाँदा त बसेँ होइन, उयो कस्तो अप्ठ्यारो भयो जस्तो लाग्यो। तानो भनेको त त्यसको फुर्कामा उयो समातेछु कि च्वाट्टै निस्क्यो। म चाहिँ यस्तो भएँ भन्दै आफूले आफूलाई मक्खै एकदम परी सम्झिरहेको छु क्या। अनि अर्को कुरा साथीहरू, मसँग स्ट्यान्ड छैन नि त अहिले, त्यही भएर पनि मलाई भ्लग बनाउनु अलिक कम्फर्ट हुँदैन क्या।
मोबाइल कतिचोटि लडाएँ लडाएँ है। अनि त्यही भएको भएर म चाहिँ यतिको भयो भने त्यसपछि स्यान्डल त लाउनु पऱ्यो, स्यान्डल छ फेरि मुनि कता हो खोजिराखेको छु, खनफनी गरी नगरी यसो गरेर। अनि फाइनली मैले स्यान्डल पनि लगाइसकेँ भन्दा पनि लाउँदैछु। त्यो के गर्नु फेरि स्यान्डल नलाएर बानी भएछ कि साथीहरू, के गर्नु। फाइनली लगाइसकेँ स्यान्डल पनि। अनि मलाई यो ड्रेसमा कस्तो देखेको छ भन्नु नबिर्सिनु होला, कमेन्ट गर्नु नबिर्सिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि म चाहिँ यो बाहिर गएँ, मेरो ब्याक क्यामेरा चाहिँ एकदमै राम्रो छ, मनपर्छ मलाई चाहिँ होइन। अनि फाइनली म यत्तिको पनि भइसकेँ, ट्याड्याङ गर्दै म चाहिँ पुरा आफूले आफूलाई हिरोनी फिल भइराखेको छ। अनि मेरो कपाल बढेको छ कि छैन कमेन्ट गर्नुहोला। अनि त्यसपछि फेरि मलाई पुरा देखाएर बनाउनु मन लाग्यो क्या, अनि मोबाइल भुइँमा राखेर बनाउँछु भनेर बनाएँ। तर मैले मोबाइल लगभग 5 चोटि जति चाहिँ झारेँ है, त्यो एक दुईवटा भिडियो बनाउँदा नै। अनि त्यसपछि अब चाहिँ हुँदैन भनेर उयो गरेँ। हेर्नुहोस् मलाई चाहिँ अब बाहिर गएर यस्तो बनाउनु मन थियो, तर म एक्लै निस्केको हो नि त बाहिर, सुजातिर अनि दिदी निस्किनु भएन, निस्क्यौँ पनि भनिनँ मैले, उनीहरू पनि निस्किनु भएन, त्यही भएर म एक्लै अब टक्क टक्क लागेँ। अनि अब एक्लै हुँदाखेरि त के बोलौँ भने जस्तो पनि हुँदो रहेछ, हुँदो रहेछ होइन, हुन्छ जसलाई पनि एक्लै अब पत्र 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 कहाँ बोलिराख्नु, त्यही माथि हावा यस्तो थियो साथीहरू, यस्तो थियो है। अनि देख्न सक्नुहुन्छ बाहिरको नजारा चाहिँ यस्तो थियो, धुम्म धुम्म पाराको। अनि गाडी म वारीसम्म हुँदासम्म त हिँडिराखेको थियो है, आम्मामामामामा। अनि मलाई चाहिँ अब यस्तो पुरा गाडी देखाउँछु भनेर क्यामेरा अन गरेँ होइन। अब मान्छेहरू हिँड्दाखेरि अब अप्ठ्यारो हुन्छ नि त, वेट गरिराखेको छु गाडी आउँदैन, अब सबै क्यामेराको अगाडि आउने सबै उयो गर्ने हुँदैन नि त। अनि अब ओए तैँले मेरो किन देखाइस् भन्दै नि खोज्दै आयो भने त के भन्नु है। इन्डियन नेपालीहरूसँग त तै विषयको बाँचौँ ल, ला मसी आयो भने त कसरी बाँच्नु है, बाँच्न पनि सक्दिनँ, बाँच्नु त मन लाग्छ मलाई तर बाँच्नु सक्दिनँ। अनि यहाँ चाहिँ म गाडी आफूलाई चाहिने बेला चाहिँ आउँदैन, नचाहिने बेला कतिवटा आउँछ भन्दै म आफूसँग आफै बडबडाउँदैछु क्या साथीहरू, बुझ्नु भएन। अनि किनभने यसको चाहिँ मैले भोइस ओभर किन गरेको भने यही देख्न सक्नुहुन्छ, हावा यति थियो यति थियो, नक्कली बनेर त हिँडेँ, झनै चिसो लाग्यो। अनि कुर्दा कुर्दा धेरै टाइमको बाद आयो गाडी, तर मलाई स्यान्डल लगाएर हिँड्ने बानी छुटेछ साथीहरू, धेरै भयो नि त नलगाएको, त्यही भएर मलाई कस्तो अप्ठ्यारो अनकम्फर्टेबल इङ्ग्लिस आउँछ नि मलाई नि। त्यहाँबाट भाग दौड भाग दौड गरेर म चाहिँ गाडीभित्र पसेँ। अनि त्यहाँबाट गाडीमा चाहिँ नेपाली नै देख्नु हुँदो रहेछ। अनि म चाहिँ टिकट लिएँ, एकछिन त्यहाँ उयो भएको थियो, अनि पैसा लिनु भएन। अनि एकछिनपछि पैसा लिएर यस्तो हुन्छ है साथीहरू, विदेशमा चाहिँ यसरी उयो गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट टिकट पनि मसँग आइसक्यो।
मेरो ओखलढुङ्गा।
अनि म चाहिँ यसमा बसेँ। त्यसपछि दाइले सोध्नुभयो घर कता हो भनेर, अनि मैले पनि मेरो घर ओखलढुङ्गा भनेर भनेको छु, सुन्नुभयो होला नि। अनि यस्तो थियो आजको नजरा, बाहिरको नजरा चाहिँ के गर्नु साथीहरू, यस्तै छ। अनि फाइनली म डेस्टिनेसनमा पुगिसकेँ। पुगिसकेपछि यस्तो छ, त्यहाँको नजरा हेर्न सक्नुहुन्छ। अनि हुँदाहुँदै पुगेर भेटेर झगडा गरेर, झगडा गरे बापत मैले रोज पनि पाएँ।
वैलेंटाइंस डे आ रहा है जनाब, क्या गिफ्ट देंगे? जो आप चाहें। आपसे आपको मांग लूँ तो?
अनि thank you so much सबैजनालाई, ह्याप्पी रोज डे। यस्तै त्यस्तै भयो मेरो चाहिँ रोज डे, हजुरहरूको कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला। Thank you for watching. अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् ल ल ल ल, बाई बाई।